बाह्रमा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्याको घटनाप्रति दुःख व्यक्त गर्दै गृहमन्त्री सुधन गुरुङले शंकास्पद आरोपितहरू र अनुसन्धानमा लापरवाही गर्ने प्रहरी अधिकारीमाथि कारबाही प्रक्रिया अघि बढेको जानकारी दिएका छन्। तर संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारण मृत्युदण्डको सजाय दिन कानुनी जटिलता रहेको स्पष्ट पारेका छन्। अहिले सरकार सामु द्रुत न्यायिक प्रक्रिया मार्फत दोषीलाई कडा कारबाही गर्नु र भविष्यमा यस्ता जघन्य अपराध दोहोरिन नदिन सुरक्षा व्यवस्था सुदृढ बनाउनु मुख्य चुनौती बनेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले देशभर तीव्र आक्रोश पैदा गरेको छ। घटनाका दोषीलाई कडा कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डला सहित देशका विभिन्न स्थानमा सर्वसाधारण र अधिकारकर्मीहरूले प्रदर्शन गरेका छन्। जस्टिस फर गरिमा चौधरी र बलात्कारीलाई फाँसी देऊ जस्ता नारा लगाउँदै प्रदर्शनमा उत्रिएका सहभागीहरूले कानुनी कारबाहीका लागि सरकारमाथि दबाब बढाएका छन्। 3 वर्षीय बालिका समेत सुरक्षित हुन नसकेको भन्दै नागरिक स्तरबाट राज्यको सुरक्षा संयन्त्र र मौजुदा कानुनी फितलोपनमाथि गम्भीर प्रश्न उठाइएको छ। यस जघन्य अपराधप्रति गम्भीर दुःख व्यक्त गर्दै गृहमन्त्री सुदन गुरुङले दोषीलाई कानुनी कठघरामा उभ्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै गृहमन्त्री गुरुङले घटनाबाट उत्पन्न नागरिक आक्रोशलाई सरकारले पूर्ण रूपमा महसुस गरेको उल्लेख गरे। उनका अनुसार घटना लगत्तै प्रारम्भिक शङ्कास्पदहरूलाई पक्राउ गरिएको थियो भने पीडित अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको छ। घटनाको प्रारम्भिक अनुसन्धानमा प्रहरीबाट लापरवाही भएको प्रश्न उठेकाले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारबाहीको प्रक्रिया अघि बढाइएको जानकारी उनले दिएका छन्। घटनापछि समाजमा दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग चर्किँदै गए पनि गृहमन्त्रीले यसमा संवैधानिक र कानुनी सीमा स्पष्ट पारेका छन्। नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन पूर्ण रूपमा निषेध गरेको र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर गरिसकेकाले तत्काल मृत्युदण्डको सजाय तोक्न सकिने अवस्था नरहेको उनले प्रस्ताए। गृहमन्त्रीले अनुसन्धान निष्पक्ष बनाउन र प्रमाण सुरक्षित राख्न, अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न र यस संवेदनशील विषयमा राजनीति नगर्न सबै पक्षलाई आग्रह गरेका छन्। नेपालमा बलात्कारपछि हत्या हुने घटनामा लामो अनुसन्धान, कमजोर प्रमाण सङ्कलन र ढिलो अदालती प्रक्रियाले पीडित परिवारलाई थप पीडा दिने गरेको गुनासो छ। त्यसैले मृत्युदण्डको बहससँगै अनुसन्धान र न्यायिक प्रक्रियालाई द्रुत, प्रभावकारी र पीडित मैत्री बनाउनु पर्ने माग बलियो बनेको छ। यसैबीच गरिमा चौधरीका आमा बुबालाई काठमाडौँ ल्याइएको छ। गृहमन्त्री सुदन गुरुङसँग वार्ता गर्नका लागि उनलाई काठमाडौँ लगिएको जानकारी गराइएको छ। शनिबार अपराह्न सिमरा विमानस्थलबाट गरिमाका बुबा मनोज चौधरी र आमा मानमती चौधरीलाई स्थानीय अभियन्ताको साथमा काठमाडौँ ल्याइएको हो। गरिमाका आमा बुबालाई आन्दोलनरत स्थानबाट इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले प्रहरीकै गाडीमा ल्याएर एयरपोर्टमा बोर्डिङ पास गराएका छन्। काठमाडौँ जानुअघि मृतकका बुबा मनोज चौधरीले स्थानीयवासीलाई आफ्नो छोरीको न्यायको लागि आन्दोलन जारी राखिदिन आग्रह गरेका थिए। अहिले सरकार सामु दोषीलाई कानुन बमोजिम कडा सजाय दिलाउनु र भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्था सुदृढ बनाउनु मुख्य चुनौती बनेको छ। गरिमाको न्यायका लागि उठेको आवाजलाई सरकारले केवल तत्कालीन आक्रोशका रूपमा लिने कि बालबालिका तथा महिलामाथि हुने जघन्य अपराध नियन्त्रणका लागि दीर्घकालीन सुधारको अवसरका रूपमा प्रयोग गर्ने, यसले नै आगामी दिनमा राज्यको विश्वसनीयता निर्धारण गर्नेछ।